हेलो सबैजनालाई नमस्कार छ। म चाहिँ टेकराज भके है। आज चाहिँ म हैन यो सुर्खेतको चाहिँ यो शहीद पार्कभन्दा अलि माथिको यो सिडीमा उकालोमा गइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ यो पछाडिको यो हरियाली एकदमै वसन्त ऋतुको है यो हरियाली हो। अनि अब फुलहरू फुलेको छ कि छैन कि माथितिर चाहिँ छ होला। अनि हिजो चाहिँ सुर्खेतमा एकदमै राम्रो पानी परेर हैन आज चाहिँ वन जङ्गल एकदम सुन्दर देखिरहेको छ, एकदम हराभरा देखिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। अनि यसको अलिक तलतिर चाहिँ शहीद पार्क छ है। अनि म शहीद पार्कभन्दा अलि माथि आएको छु हेर्नुहोस्। अनि हजुरहरूले चाहिँ यताको देख्नुभयो होला के अरे है यो बाटोहरू, यो बाटो चाहिँ गोठीगाडा जाने बाटो हो सुर्खेतदेखि है। ल हेर्नुहोस् है, यो सिडीहरू चाहिँ यो चाहिँ सिडी हो। अनि चाहिँ तपाईँको यो सिडीको बाटो हिँड्यो भने सुर्खेतदेखि गोठीगाडा पुग्न सकिन्छ। उकालो उकालो समथिङ 1-1.5 घन्टा उकालो हिँड्यो भने यो बाटो सिधै गोठीगाडा पुगिन्छ सुर्खेतको। हिजो चाहिँ है पानी परेर आजको मौसम एकदमै राम्रो देखिएको छ यहाँको चाहिँ। हेर्नुहोस् है, पानी परेकोले गर्दाखेरि आजको यहाँको मौसम एकदम शीतल देखिएको छ। हेर्नुहोस् है, सब सालको बुट्टाहरू हो यो चाहिँ। आजको पनि मौसम क्लियर छैन, पानी पर्ला पर्ला जस्तो छ। हेर्नु होला हजुरहरूले चाहिँ कस्तो लाग्छ भिडियो, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। यो चाहिँ यो वन जङ्गल हेर्नुहोस् है, हिजोको पानी पर्यो है, पानी परिसकेपछि आज चाहिँ एकदमै सुन्दर देखिरहेको छ। यहाँको नेचुरल एकदमै सुन्दर छ। हेर्नुहोस् वन जङ्गलमा यो चराचुरुङ्गीको सुरिलो आवाज। अनि तपाईँको चाहिँ यहाँदेखि हेर्नुहोस् है, यो यतादेखि चाहिँ यो शहीद पार्क जाने बाटो हो। हेर्नुहोस् है, यो जङ्गलको बाटोमा यसरी सिमेन्टको है ढलान गरेर सिडीहरू बनाएको छ। हजुर तपाईँको चाहिँ गाउँघरतिर है खासै यो रोडहरू त्यति राम्रो बनाएको हुन्न, तर हेर्नुहोस् यो बजार, यो जङ्गलमा चाहिँ यति सुन्दर जङ्गलमा चाहिँ सिडीहरू यसरी बनाएको छ सिमेन्टको। यो चाहिँ शहीद पार्कभन्दा अलि माथितिरको हो है। तपाईँको यो बाटो पैदल हिँडेर पनि गोठीगाडा जान सकिन्छ यो बाटोदेखि। यसको तलतिर चाहिँ सुर्खेतको शहीद पार्क छ, प्रादेशिक शहीद पार्क। हेर्नुहोस् हेर्नुहोस्, हेलो हेर्नुहोस् हेर्नुहोस् है, सालको घारीहरू